भगवानले जे सोच्नुहुन्छ राम्रोको लागि सोच्नुहुन्छ, अनि जुन समयमा सोच्नुहुन्छ, जुन समयको लागि हाम्रो खुसीहरू समेटेर राख्नुभएको छ, एकदम सही समयको लागि राख्नुभएको छ। कसै कसै मान्छेहरू, हामी नै भनौँ होइन, मैले आज पूजा गरेँ भगवानलाई, आजै मलाई चाहिन्छ, भगवानले मलाई दिनु भएन, भगवानले मलाई हेला गर्नुभयो, हामी दिनरात भगवानलाई रहेका हुन्छौँ। तर उहाँले आजको लागि मात्र होइन, हाम्रो जन्म जन्मको लागि सोचेर राखिदिनु भएको छ। आउनुहोस्, यसै क्रममा तपाईँहरू माझमा एक दन्ते कथालाई लिएर आएकी छु। आशा गर्छु सधैँ झैँ यस मोटिभेसनल कथालाई पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर। कथा सुन्नुभन्दा अगाडि दसौँलाई जोडेर बिन्ती गरेँ, कथालाई सेयर गरिदिनु है। एक घरमा दाजुभाइ बस्नुहुन्थ्यो। बाबा त सानोमै बितिसक्नु भएको थियो। आमा बितेको एक वर्ष पुग्न लागेको थियो। उहाँहरू एकदमै मिलनसार हुनुहुन्थ्यो। जसरी आमा बाबाले छोराहरूलाई मिलाएर राखेर घरमा शान्ति ल्याउनुहुन्छ, त्यसरी नै दाजुभाइहरू कहिले झगडा गर्नु भएन। दाजुभाइ एकदमै मिलेर बस्नुभएको थियो। एक दिन खाना खाँदै गर्दा दाजुले भाइको अनुहारमा हेर्दै भने, भाइ यसपालि त म मन्दिर जाउँ भनेको, बाबा आमाको नाममा केही भेटी चढाएर उहाँको आत्मालाई शान्ति माग्नु छ। फेरि आमाको वर्ष दिन पनि त आउन लाग्यो, उहाँ खसेको पनि एक वर्ष हुन आँट्यो। एक वर्ष नपुग्दै त्यहाँनिर मन्दिर गएर केही भेटी पैसा चढाएर उहाँहरूको आत्मालाई शान्ति माग्नु थियो भनेर भन्नुभयो। भाइले दाजुलाई हेर्दै, हुन्छ नि त दादा, तपाईँ जानुहोस् न त। फेरि दाजुले भाइलाई हेर्दै भने, होइन नानी, योपालि म जान नसक्ने अवस्थामा आएँ, तिमी नै जाऊ न है, धेरै दिन लाग्छ। किनकि त्यो समयको यो दन्ते कथा हो जुन समय पैदल यात्रा थियो। धेरै दिन लाग्छ नानी, हिँडेर जानुपर्छ, तिमी भोलि नै जाऊ, म तिमीलाई केही भेटीहरू दिन्छु, लगेर चढाउनु र आमा बाबाको आत्माको लागि शान्ति मागेर घर फर्किनु। भाइले हुन्छ नि दाजु भन्दै बेलुका खाना खाइसकेपछि ओछ्यानतिर पल्ट्यो। बिहानै उठेर भाइ तयारी भयो। दाजुले 100 रुपियाँ झिकेर भाइको हातमा राख्दै भने, यो पैसा लगेर भगवानलाई चढाइदिनु र भगवानलाई आफ्नो आमा बाबाको आत्माको लागि शान्ति मागेर घरमा सुख शान्तिको कामना गरेर घर फर्किनु। भाइले हुन्छ दाजु भन्दै ऊ यात्रातिर लाग्यो। जाँदा जाँदा 3-4 दिन बितिसकेको थियो, भोक लागिरहेको थियो। बाटोमा फलफुल पानी जे भेट्यो त्यही खाँदै ऊ जाँदै थियो। केही मन्दिरको छेउमा पुग्ने बेलामा एकजना वृद्ध मान्छे धेरै दिन अगाडिदेखि खाना नखाएर लडिरहेको अवस्थामा देख्यो। भाइले सम्झ्यो, आखिर के गरौँ, दाजुले दिएको 100 रुपियाँ त छ, भगवान्लाई चढाउँ अथवा यो वृद्धलाई खाना दिउँ। उसले सोचे, होइन केही छैन, दाजुले सोध्यो भने म चढाएँ भनिदिन्छु, तर यो वृद्धलाई म खाना खुवाइदिन्छु। त्यो पैसाले वृद्धलाई 98 रुपियाँको खाना वृद्धलाई खुवाउनु भयो। अब रह्यो 2 रुपियाँ। त्यो 2 रुपियाँ गोजीमा हालेर भन्नुभयो, ए ठिकै भयो, यो 2 रुपियाँ लगेर भगवान्लाई पनि चढाइदिन्छु, यता वृद्धको पनि पेट भरियो। भाइ खुसी हुँदै फेरि यात्रातिर लाग्यो। गएर भगवान्को चरणमा 2 रुपियाँ राख्दै, प्रभु मेरो आमा बाबाको आत्माले शान्ति पाओस्, मेरो घरमा सुख शान्ति रहोस् भन्दै कामना गरेर ऊ घर फर्किए। आउँदा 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 2-4 दिन त्यतिकै बित्यो। भाइ आइपुगेको रात दाजुलाई एक सपना आयो। भगवान्ले भन्नुभयो, तिमीले दिएको 98 रुपियाँ मेरो चरणमा आइसक्यो, तिमीलाई धेरै आशीर्वाद छ, तिम्रो बाबा आमाको आत्माले शान्ति पाओस्। यति भनिसकेपछि भोलिपल्ट दाजुलाई सोध्न मन लाग्यो, यसले 98 रुपियाँ चढाएर 2 रुपियाँको चाहिँ के गर्यो? कति इमान्दार छ है मेरो भाइ, 98 रुपियाँ चढायो, यो 2 रुपियाँ के गर्यो? सायद यसलाई भोक लाग्यो कि न बिरामी पो भयो कि के भएको थियो, यसलाई सोध्छु भनेर, भाइ तिमीले मन्दिरमा पैसा चढायौ त? अँ मैले चढाएँ। अनि 98 रुपियाँ चढाएर चाहिँ 2 रुपियाँ चाहिँ के गर्यौ? हँ, कसले भन्यो दाजु तपाईँलाई यो सबै कुरा? छक्क परे भाइ। मलाई राति सपनामा भगवान्ले भन्नुभयो कि 98 रुपियाँ तिमीले चढाएको मेरो चरणमा आइसकेको छ। मलाई दुःख लाग्यो, 2 रुपियाँ के गर्यौ? मैले यो होइन कि भगवान्लाई चढाएन भनेर दुःख छैन, तर न तिमी बिमारी पो भयौ कि तिमीले यत्रो धेरै पैसा भगवान्लाई चढाएर मात्र 2 रुपियाँ मात्र तिमीले खर्च गरेको छौ, यसमा मलाई शङ्का लाग्यो र तिमीलाई सोध्दैछु। भाइले छक्क परेर भने, दाजु वास्तवमा मैले त्यही 2 रुपियाँ मात्र भगवान्लाई चढाएको, 98 रुपियाँ त मैले एक वृद्धलाई खाना खुवाएँ, उहाँ भोको हुनुहुन्थ्यो। दाजुभाइ छक्क परे अनि सोच्न लागे, आखिरी जिउँदो आत्मालाई खुवाएको मात्र भगवान्ले लिने हो, मूर्तिमा लगेर पैसा चढाएर, फुल चढाएर, मेवा मिष्टान्न चढाएर केही छैन।
यदि तपाईँहरूले त्यहाँ दुध चढाउनुहुन्छ, फलफुल चढाउनुहुन्छ भने ती भोकाएको आत्मालाई चढाऊ जहाँ भगवान्ले बास गरेको हुँदो रहेछ। यो शिक्षा उनीहरूले सम्पूर्णलाई दिन चाहे। हस् त, तपाईँहरूलाई के कस्तो लाग्यो, यो कथालाई मन पर्यो भने सबैजनाले सेयर गरिदिनु है। हस् त बाबा, यस्तै कथाहरू सुन्नको लागि रितिका रितु च्यानललाई फलो गर्न, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। युट्युबमा पनि मेरो सेम नाम छ र पेजमा पनि मेरो यही नाम छ भन्दै आजको लागि बिदा हुन चाहे। नमस्ते।